हत्या भनेको चाहिँ अपराध हो, बलात्कार भनेको त्यत्रो ठुलो अपराध होइन। त्यो सरप्राइजिङ सेक्स भन्छन् क्या त्यसलाई, अचानक अनपेक्षित, त्यो रमाइलो राम्रो पनि हुनसक्छ। त्यसैले त्यो कारवाही गर्नुपर्ने, काट्नुपर्ने, मार्नुपर्ने कुरा होइन। यहाँ बलात्कारमा सजाय बढी छ कि अनि मान्छेले हत्या गर्छ। यदि निर्मला पन्तलाई त्यति नराम्रो गरे पनि त्यो अपराधी चाहिँ धेरै कारवाहीमा पर्थेन भने छोडिदिन्थ्यो। त्यो राजनीति मिलेन, सेटिङ मिलेन भने आइजिपी सिद्धिन्छन्, डिआइजी थुनिन्छन् भने त्यो एसपीको लेभलबाट भएको गल्ती होइन। एसपीहरू पनि बाध्य छन्, ती निर्मला पन्त दिदीबहिनी पनि त्यहाँ बाध्य छन्। र अब चाहिँ नि त्यहाँ निसाफ होइन, हिसाब मात्रै हुनेवाला छ बढीमा, त्यो नसुल्झिएको रहस्यको रूपमा टुङ्गिन्छ। तर यही मन्त्रीको यही छोरो चाहिँ संलग्न छ भनेर सबैले अनुमान गरिसकेका छन्। आफ्नो सुरक्षाको लागि योभन्दा बढ्ता बोल्नु हुँदैन कसैले पनि। निकै रहस्यमय दृश्य देखेकोले सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठ मर्निङ वाकमा हिँड्दा हिँड्दै पत्नी समेत मारिएको छ। पत्नीले पनि पोल खोल्ने खतरा थियो। हाम्रा बुढाले यस्तो कुरा देखेको थियो, भोलिपल्ट किन मारियो भनेर रुने खतरा थियो। पत्रकार केदार कोइरालाले घरमा काम गर्ने केटी समातेकोमा मुद्दा परेको, सर्वोच्चले त्यो नानीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनु, यो मान्छे निर्दोष भनेर छोडिदिएको छ। निर्दोष हो भने त्यो केटीलाई टाँसिए भन्दैमा किन क्षतिपूर्ति दिनु, दोषी हो भने त्यसलाई किन छोड्नु? उच्च अदालतले यो सुतेको मामलामा बलात्कार अदालतमा सर्वोच्च अदालतले कारवाही गर्दैन, त्यो सबैको अधिकार भनेर भित्रभित्रै सम्मान पो गर्छ त। इन्डियामा गङ्गालाई माता मानेपछि गङ्गा सफाई भयो, आदि देवी हुन् यिनी भनेपछि त्यहाँ सुँगुर सुँगुर्नीहरू फोहोर गर्दैनन्, गाई पानी खान्छन् फर्किन्छन्। हाम्रो पशुपतिनाथबाट बगेको बागमती नदीलाई पनि देवी भन्ने हो भने त्यहाँ अर्बौँ रुपियाँ खर्च गर्नु पर्दैन कि त्यसलाई सफाई गर्न। त्रासको भएर भगवान्लाई नराम्रो गर्नु हुँदैन भनेर त्यो जोगिन्छ। न उनी फेसबुकमा भड्किरहेकी थिइन्। मधेस जागरणका प्रतीक डाक्टर सीके राउतले पनि केही पहाडका महिलाहरूको के के गतिविधि देखेर यिनीहरू जाँड बेच्छन्, भट्टी चलाउँछन्, मधेसमा वेश्यावृत्ति गराउँछन् भनेर जनरलाइज गरेर सिङ्गो पहाडका महिला दिदीबहिनीलाई आक्षेप लगाएछन्। त्यति बेला चाहिँ ती नानी फेसबुकमा भड्केर उनलाई नराम्रो शब्दहरू बोलेर दुई चारवटा लाइक गर्दै बसेकी रहेछन्। अनि मैले ए बहिनी तिमीलाई साँच्चै डाक्टर सीके राउतसँग रिसै उठेको हो भने लड्ने तरिका त्यस्तो होइन, विधिअनुसार जाऊ। मैले माओवादीलाई आतङ्ककारी नभनौँ न, वार्ता सार्ता गराइदिउँ भनेर अदालतमा मुद्दा हाल्दा म पक्राउ परे पनि नेसनल न्युजहरूको मेन न्युज बनेको थिएँ, त्यो इस्यु प्रचार पनि भएको थियो। अब यो छोरी मान्छे अग्रसर भएर यो मुद्दा गर्दाखेरि तिम्रो इस्यु सबैले सुन्छन् पनि भनेर मैले उनलाई भन्दा उनी रमाउँदै काठमाडौँ आइन्, क्यारे लिचीको झोला कोसेली ल्याएर। अनि मैले अदालती ढाँचामा निवेदन लेखेर लेख्न लगाएर हनुमान ढोका उनलाई पुऱ्याएँ। मेरा त्यति बेलाका भएका लिमिटेड पत्रकार साथीहरूसँग परिचय गराइदिएँ। डाक्टर सीके राउत विरुद्ध चाहिँ नि मुद्दा सावित्रीले पेस गरी भनेर न्युज बन्यो। संयोगले उनले काठमाडौँमा मुद्दा पेस गरिन्। अब दर्ता त हुँदैन ठुला मान्छेलाई मुद्दा, तर पेस त भयो नि। अनि उनले मुद्दा गरेको दिन र यता सीके राउत आफ्नै पुरानो मुद्दामा यता मधेसमा पक्राउ परेको एकै दिन पऱ्यो। उता बाख्री कराउनु, उता स्याल कराउनु, यता बाख्री हराउने एउटै भएकोले सावित्रीले चाहिँ योलाई पक्राउ गरी भनेर मान्छेले बुझे, अल्प अल्प सूचनामा काम चलाउनेहरूले।
हजुर।
त्यस आधारमा चाहिँ मुकुन्द दाई तपाईँले गर्दा मैले ठुलो इस्यु पाएँ, राष्ट्रिय चर्चामा आएँ भनेर त्यति बेला चाहिँ ऊ धन्यवाद भन्थे। अहिले चाहिँ आउँदा जाँदा बाटो काटेर हिँड्ने भागी छ, त्यति मलाई क्रेडिट दिन्न त्यो केटीले।
यस्तो हो। अनि जस्तो अब तपाईँको पछिल्लो समयमा चाहिँ ल मुकुन्देले चाहिँ बिहा गर्नको लागि कलेक्सन गर्दैछ अरे, मनी कलेक्सन गर्दैछ अरे भन्ने खालको कुरो पनि आइरहेको थियो, त के छ हो?
त्यो चाहिँ अब मैले समाजमा लगानी गरेको छु। अब इन्जिनियरिङको डिप्लोमा हुँ म, सरकारी जागिर बिआइसीमा खाइसकेको, त्यो सबै आम्दानी मारेर मैले भोलिको लागि भनेर समाजमा लगानी गरेको छु। एक खालको दूर शिक्षा अथवा पढाउने यस्तो पढाइ लेखाइ जस्तै हो, युनिभर्सिटीहरूले भन्दा बढ्ता चेतना समाजमा मैले फैलाएको छु भन्ने लाग्छ। अनि म एउटा पूर्ण शरीरको हुँदाहुँदै पनि भाइका छोराहरू लड्ने बाँध्ने भइसकेको अवस्थामा पनि म सिङ्गल छु। पहिल्यै बिहा गरेको भए पहिल्यै थाङ्ना भिरेर म लिजेन्ड पनि हुन्थिनँ। अब चाहिँ मेरो लगभग रिजल्ट आयो, अब उकालो मेरो सिद्धियो, अब तेर्सो हिँड्ने हो। आफ्नो लाइन मुकुन्द ल्यान्ड जुन भनेको छ त्यसको व्याख्या गरेर रक्षा गरेर बस्दा हुन्छ, बन्न चाहिँ बनिसक्यो। अनि अब चाहिँ बिहा सिया गर्ने भन्नेमा छु।
ओके, अनि तपाईँले त्यो मुकुन्द ल्यान्ड त भइसक्यो भनेर भन्नुभयो, कहाँ छ दाइ तपाईँको मुकुन्द ल्यान्ड चाहिँ? कस्तो खालको ल्यान्ड हो वास्तवमा? मान्छेले क्लियर नभएका हुन् कि तपाईँको कुरालाई सम्मा छ कि कहाँनिर छ तपाईँको मुकुन्द ल्यान्ड चाहिँ दाइ?
होइन, यही भूगोललाई यही मुलुकलाई नयाँ बनाउने भनेका छन्, नयाँ नेपाल भने मान्छेले। अब मैले नयाँ चाहिँ नगरी नहुने खालको मुकुन्द ल्यान्ड बनाऊ भने, अब पुरानो नाम चाहिँ नेपाल भन्नेको छ, त्यो कुनै भगवान्को नाम पनि होइन। त्यो अहिले त मान्छेले प्रयोग गर्दा गर्दा राम्रै जस्तो लाग्दो हो, तर त्यसको त्यस्तो भारतवर्ष भने भगवान्को नाम हो।
चाइनाको पनि त्यस्तै के के अर्थ होला त्यहाँको लोकल भाषामा। यो नेपाल भन्ने नाम फेर्नुपर्छ। अब यो के बनाउने भन्दा चाहिँ नि मुकुन्द ल्यान्ड बनाउने, इन्डियाको भाषामा भन्दा मुकुन्डिया हुनसक्छ। यो मैले भनेको यो चाहिँ यही भूगोल हो, तर यसलाई विकास गर्ने, पहाडमा रेल बनाउने, मधेसमा खेत बनाउने, ट्र्याक्टरले खेत जोतिन्छ, हेलिकप्टरले बिउ छरिन्छ। त्यसो गरेपछि 10 करोड जति जनतालाई यहीँ सुख सयल सधैँ दसैँ जस्तो हुन्छ। भोजपुर र मही खाएर अब पिसाब फेर्न एकैछिनमा काठमाडौँ पुग्न भ्याइन्छ, त्यति सुगम हुन्छ मुलुक पूर्व पश्चिम सबै। मैले यो भनेको छु। यो गर्न चाहिँ अब म अभियन्ता हुनाले यो भन्न सजिलो मान्छेलाई, मुकुन्देले बनाउने देशको नाम चाहिँ मुकुन्दल्यान्ड रहेछ भनेपछि अन्तर्राष्ट्रिय हिसाबले अनुवाद गरिहाल्छन्, स्विजरल्यान्ड जस्तै कुनै सुख होला भन्छन्। त्यो चाहिँ अब मैले नसके पनि विधान त मुकुन्दल्यान्ड संविधानमा लेख्न नसकिएला। अब म राजनीतिमा बाल प्रतिभा हुँ, कोही पनि होइन, र एउटा चुनावमा बहुमत पनि आउला, प्रधानमन्त्री पनि बिचरै हुन्छ, ठुलो सेटिङ हुन्छ, 1 लाख सेना छ, सेना चाहिँ को प्रति उत्तरदायी छ, खास गरी राजाले मुकुन्दल्यान्ड बनाउन नमान्लान्। संविधानमा नेपाल भए पनि व्यवहारमा जनताले ओठ ओठमा मुकुन्दल्यान्ड भन्छन्। इन्डिया पनि संविधानमा चाहिँ भारत लेखेको छ, तर चाहिँ बीजेपीले बहुमत ल्याएको बेला अथवा अरू बेला पनि भारतका चाहिने धर्मभिरु मान्छेले हिन्दुस्तान भन्छन् त्यसलाई। त्यस्तै लिखतमा चाहिँ नेपालै भए पनि व्यवहारमा चाहिँ जनताले मुकुन्दल्यान्ड भन्लान्। यो चाहिँ अब चुनावको प्रोसेसबाट म राजनीतिमा भाग लिन्छु। अब आउने चुनावहरूमा दाबी पेस गर्न थाल्छु। नयाँ लहर आउँछ, हिजो ज्यान माराहरूलाई पनि आयो, कस्ता कस्ता रुन्चे काङ्ग्रेसहरूलाई पनि आयो, पालो पर्खेका एमालेलाई पनि रोटेसनमा भोट आयो। अबको चुनावमा चाहिँ म मेरो दाबी पनि एकचोटि जनताले हेरौँ न त मुकुन्दले के गर्दो रहेछ भनेर मलाई मौका देलान्। त्यसपछि मैले मुकुन्दल्यान्डको अभियानलाई चाहिँ एक्सनमा कार्यान्वयन गर्न सुरु गर्छु।
यसमा मुकुन्द ल्यान्डमै चाहिँ किन राख्नु? तपाईँको नामलाई हाइलाइट गराउन खोज्नु भएको अथवा त्यसको केही अरू नै अर्थ छ?
यो दुनियाँले भने मैले सहेको मात्रै हो, मैले मुकुन्दे भन न त भनेर हिजो सङ्कटकाल भयो, लडाइँ भयो, या मिलाउने कोही मान्छे भएन, गल्ती मेरो पनि रहेछ भनेर एकलखै लाएर एउटा नीलकण्ठ नागले विष चुसे जस्तै मैले चाहिँ नि सबै गल्ती कमीको जिम्मेवारी मैले लिएर एकलखै लगाएको थिएँ आफूलाई। अब मुकुन्दल्यान्ड भन्दा अथवा मुकुन्दल्यान्ड भन्दा मैले चाहिँ नि आफ्नो नाउँ मात्रै व्यापार गरेको हुन्न, तर अब आन्दोलनमा एउटा नायक हुन्छ नि, 64 सालमा प्रचण्डको नाउँ भोट आयो, इन्डियामा 2014को भोटमा चाहिँ मोदीको नाउँले बीजेपीलाई भन्दा बढी भोट मोदीलाई आयो। अब आउने चुनावमा इन्डियामा काङ्ग्रेस आइला भन्दा बढी भोट राहुल गान्धीलाई आउँछ। ठिक त्यस्तै अब कुनै लहर आउँदाखेरि मुकुन्देको नाउँ बेचेर चाहिँ यहाँ धेरै मान्छे सांसद मन्त्री हुने सम्भावना हुन्छ। त्यसैले अब अभियन्ताको नाउँ भयो मुकुन्दल्यान्ड भन्दा कसैलाई गाह्रो साँगुरो हुँदैन, बरु मेचीकाली पहाड मधेस सबैलाई समेट्ने राष्ट्रिय एकताको प्रतीक चाहिँ म बन्न सक्छु भनेर मैले नाम युज गर्न दिएको हो। उल्टै त्यसबाबत मलाई रोयल्टी चाहिँ दिनुपर्ने हो, तर मलाई त्यो चाहिँदैन, म गरी खाउँला, मेरो नाम चाहिँ मुलुकलाई काम लाग्छ भने प्रयोग गर्न सक्छ भनेर मैले प्रस्ताव गरेको हुँ। अब भोलि योभन्दा राम्रो प्रस्ताव आयो भने जनमत सङ्ग्रहले मलाई स्थगित पार्ला, उपारित होला।
ओके, अब तपाईँको बिहाको कुरो आइराखेको छ, सकेसम्म अब आउने वर्षमा बिहा हुन्छ भन्ने खालको कुरो पनि आइराखेको छ। के छ तपाईँले भनेको जस्तो तपाईँको बाहुनी चाहिँ भेटिसक्नुभयो?
छैन, त्यो छैन। अझ राम्रा विकल्प, उत्तम विकल्पहरूको प्रतीक्षामा म छु। तर अब मलाई समाजले बुझिहाल्दैन, अहिलेसम्म मैले कमाइनँ पनि, पैसा कमाइनँ पनि, समाइनँ पनि भनौँ न। त्यस आधारमा मेरो एकुरेट रिजल्ट नदेखेको हुनाले, सुख पाउने ग्यारेन्टी नभएको हुनाले मेरो घरबार हुन बाँकी छ। तर यो 10-8 वर्ष 60देखि 70सम्मको दशकमा म रत्नपार्क केन्द्र बनाएर अराजक देखिने खालको भाषण गरेँ। भर्खर म समाजतिर फर्किँदैछु। Now I am coming back to society. एक वर्षदेखि त घरमा पनि बसेको छु, बाउले गरी खाएको ठुलो घरको प्यारो छोरोको रूपमा यहाँ बसेको छु। अनि अब चाहिँ समाजले मलाई पत्याउला। खास गरी अब राजनीति पनि भोलि मुकुन्दले के गर्छ, यसकै दौरा धोयो भने ठाउँमा पुगिन्छ, त्यो दौरा समाएर यस्तो क्षमताशील मान्छेको छेउमा बस्न पाऊँ, प्रथम महिला हुन पाइन्छ कि भन्ने केही रहरदार बाहुनीहरूले पनि आँट गर्लान्। त्यसमा म त प्रतिस्पर्धा पनि गराउन चाहन्छु, सबैभन्दा योग्य विकल्प छनौट गर्ने सुविधा मलाई हुनुपर्छ भन्ने लाग्छ। र अब गर्दै जाँदा अब नेताहरू कतिले ढिलो भन्छन्, मुकुन्दे 40 भइसक्यो, अब बेलै बित्यो, रेलै छुटिगयो नि भनेर कोही निराश हुन्छन् मलाई माया गर्ने मान्छे पनि। तर इन्डियामा हिन्दी फिल्मका डान्सर सलमान खान पनि 53 भएर पनि भारतभरि लाखौँ युवतीहरूका प्यारा छन् उनी। हाम्रा प्रधानमन्त्री केपी ओली पनि 38 वर्षमा बिहे गरेका हुन्, त्यो बेला म भर्खर 39 त भएँ। आजको ढिलो गर्ने बेला पनि चलन पनि आइसक्यो। पूर्व प्रधानमन्त्री देउबा 48 वर्षमा बिहे गर्नुभएको हो भने मेरो पनि बिहा होला, अब चाहिँ बल्ल बेला भयो भन्ने म आत्मविश्वास छ।
कस्तो खालको चाहियो दाइ? एकदमै तपाईँले पोइन्ट वाइज भन्नुपर्दाखेरि तपाईँको धर्मपत्नी अथवा तपाईँको बाहुनी चाहिँ कस्तो खालको चाहियो?
अनि ठ्याक्कै त्यसरी केटीहरूको चित्र बनाएर तस्बिर सजाएर बसेको त म मान्छे होइन, तर अब सौभाग्य दुर्भाग्यले म जैसी बाहुनको छोरो हुँ। मेरो बुवा आमाको चोखो चुलोदेखि मेरो राजनीतिको नौलो मेलोसम्म मिल्ने चुच्ची चुच्ची धर्मकर्म रुचि भएकी म औसत आकारको छु, त्यस्तै अग्ली अग्ली यति नै। अनि उमेर भएका अब छोरी मान्छे मेरो जस्तै 40को कुरा गर्ने हो भने त्यस्ता ठुटा बुढा पिपल सारेर जाग्दैन पनि। वरको के अरे वर वर्षेनी पाउलिन्छ, पिपल सानैमा सार्नुपर्छ। त्यस्तै अब 20-25 उमेर भएका मसिना बच्चाहरू अब रहर मात्रै हुन्छ, परिपक्व हुँदै जाँदाखेरि चाहिँ नि धेरै ज्ञानी पनि भइसकेको हुन्छन्। अब त्यस्तै कुनै पात्र चाहिँ स्वस्थानी व्रत बसेकी मुकुन्दे जस्तै कुनै बाहुन पर्खिरहेकी थियो होला म भनेर अब तपस्याको बयान सुनाउन नसकेकाहरू कोही न कोही होला नि। त्यसमध्ये म रोजेर कुनै भाग्यमानी केटी जसको निधार ठुलो छ, स्वाभिमानी नाकमा तिन डिके फुली टल्केको छ, अब त्यसलाई चाहिँ खुट्टा भए जुत्ता पाइन्छ, उसले पनि सिउँदो भए सिन्दुर पाउँछ र त्यो संयोग जुर्छ। मेरो असारको असार वर्ष चाहिँ कहिले मलाई सुखको मङ्सिर लागेन, मेरो खलो भरिएन, लगन आएन। अब चाहिँ मेरो पनि त्यो सबै कुरा जुर्ला भन्ने आशा गर्छु।
के छ पुरेतलाई हेराउनु भएको छ? कहिलेसम्म छ सायद त्यस्तो केही भनेको छ कि छैन?
त्यस्तो ठ्याक्कै छैन। पुरेत भनेका अनुमानको भरमा भन्छन् धेरै जसो, रिस उठ्यो भने हुँदै नहुने नराम्रो पनि बोलिदिन सक्छन्। त्यसले कतै न कतै धार्मिक समाजमा हुर्केको मलाई पनि त्यो सम्झना होला। त्यसैले पुरेतलाई हेराएको छैन। पुरेतलाई हेराउने होइन, आफैले हेर्ने हो। फेरि त्यो लभ म्यारिज स्यारिज पनि म भन्दिनँ, तर मेरो उमेरमा चाहिँ डिल चाहिँ आफैले गरिन्छ। त्यो लभ सब केही होइन, एरेन्जै हो, तर आफै एरेन्ज गर्ने। त्यस पछाडि पुरेतलाई चाहिँ नि राम्रो आकर्षक दक्षिणा दिएर राम्रो भनिदेऊ भन्ने, त्यस पछाडि मात्रै पुरेतलाई देखाउने कुरा हुन्छ।
भनेपछि तपाईँले जो पनि एकजना आउँछ ल म चाहिँ मुकुन्देसँग बिहा गर्छु भन्ने खालको एउटा कुरा आयो भने पनि तपाईँ झट्टै बिहे गरिहाल्नुहुन्न, दुई चारजना छानेर मात्रै बिहे गर्नुहुन्छ हो?
होइन, उनलाई त धन्यवाद भनिन्छ, तर म जतिको मान्छे नेपालभरि नाम चलेको छ, मैले नराम्रो केही गरेको छैन, ज्यान मारेको होइन, ब्याङ्क लुटेको होइन, अब बाउ बिहा गरेको होइन। यहाँ दुई चारवटा बिहा गर्ने त पपुलर छन्। हिजो आपतमा सङ्कटकालमा नागरिकता छोडेर विदेश भएकाहरू त यहाँ प्यारा छन् भने म त कुनै कमी कमजोरी केही पनि छैन, योग्य मान्छे थिएँ र राजनीतिमै मेरो योग्यता पुग्यो भन्ने आधारमा मैले चाहिँ छनौटको सुविधा पाउँछु भन्ने लाग्छ। तर कसैले त्यसरी मुकुन्द दाइ अब तिम्रो बाहुनी चाहिँ मै हुन्छु होला भनेर भन्छन् भने उनीहरूलाई धन्यवाद भनिन्छ। बा तिमीभन्दा राम्री तिमीले खोजिदिन सक्छौ कि, तिमीलाई बहिनी गराउन सकिन्छ कि, भाउजू तिमीले अर्कै खोज्छौ कि भनेर जिस्काउँदै गर्नुपर्छ।
अनि बुवा आमाले चाहिँ खोज्नु भएको छ कि छैन तपाईँको लागि, केही भन्नुभएको छ?
गाउँघरको हिसाबले मेरो बिहा अब काबु बाहिर भइसक्यो। गाउँमा त छोरी हुर्केपछि कुटुम्बलाई जिम्मा लगाइहाल्ने चलन हुन्छ। के अरे बेलैमा बिहा गरिहाल्यो भने तलब बिनाका कमारा कमारी के अरे कजाउन पाइन्छ भनेर बेलैमा बिहा गर्छन्। त्यस हिसाबले गाउँघरमा पहाड मधेसमा मेरो बिहे हुँदैन। गाउँका मान्छेको सपना पनि त्यति हुँदैन। बाँदरनीहरू रुखको डाली समाइरहेका हुन्छन्, सपना देख्न निधाए भने खसेर भुइँमा पछारिन्छन्। त्यसरी अलि ठुलो सपना भएका मान्छेहरू सहर बजारमा, अब हाम्रो त सिङ्गो भारतभरि नस्ल मिल्छ र काठमाडौँको ठुला युनिभर्सिटी वरिपरि पढ्दै लेख्दै हुर्किरहेका अभिमानी केटीहरूले चाहिँ बल्ल आँट गर्लान् भन्ने लाग्छ। गाउँघरमा चाहिँ बुवा आमाले चाहिँ मेरो बिहा गराउन सक्दैनन्, समाजले नै यसमा चाहिँ मेहनत गर्नुपर्छ।
ओके, पैसा चाहिँ कति कलेक्सन भयो तपाईँको बिहाको लागि?
अघि पनि तपाईँले भन्नुभएको थियो पैसा चाहिँ अब यही मोबाइल म चलाउँछु, दुई चार दिनलाई भनेर पूर्व आएको एक सरो कपडा लाएर यही चाहिँ कपडा थपथाप गरियो। त्यसमै अब 10-20 हजार साथीहरूले दिएको, मेरो ब्याङ्कमा 1 रुपियाँको एटिएम चल्ने खाता खोलेको थिएँ त्यहाँ होला, नभए बचत भएको छैन। तर राजनीति गर्ने मान्छेहरू बिहेको बेलामा धेरै पैसा उठाउँछन्, एउटा राम्रो बहाना हो। त्यस पछाडि उपरान्तको व्यवस्थापन हुने गरी पारा मिलाउँछन्, घर किन्छन्, के सबै व्यवस्थापन गर्छन्। त्यस्तै म चाहिँ ठुला साहुहरूको वरिपरि म नेता हुँ भनेर स्थापित त भइसकेको छैन, तर देश विदेशमा जाने मान्छे म मेरो सानो उमेरदेखि हेर्दैछन्, मबाट सिक्दैछन्। हौ त्यो क्राउड फन्डिङ गर्दा चाहिँ उनीहरूले मुकुन्देको बिहामा कुनै न कुनै तरिकाले सहभागी हुने हो भनेर 2000 5000 फालिँदै गर्दा मेरो उपरान्तको व्यवस्थापन हुने गरी मेरो भोलि पार्टी गठन गर्ने, परिवार गठन गर्दा पार्टी गठन गर्ने पनि खर्च पुग्ने, पूर्व पश्चिम मेची काली के अरे 75-77 जिल्ला जाने मेरो अभियान पनि चल्ने गरी साथीभाइले मद्दत गर्लान् भन्ने लाग्छ। त्यो आधारमा चाहिँ अहिले नगण्य मात्रामा छ। तर जब मुकुन्देले बिहा गर्ने भयो, कुनै केटीले आँट गरी भनेर चाहिँ फुलमालाको फोटो सार्वजनिक गरिन्छ, एक महिनाको 1.5 महिनाको म्याद दुनियाँले पायो भने पैसाको एक खालको ओहिरो नै हुन्छ।
भन्ने लाग्छ मलाई।
तपाईँ त्यसमा विश्वस्त हुनुहुन्छ?
त्यो आशा गर्छु, विश्वास गर्छु। नत्र बिहे त फेरि मेरो बाउले पनि उतार्छन् बुढेसकालमा, छोराको बिहे हुन आँटो भनेपछि भाइहरूको रहरको बिहा जस्तै गरेर मेरो पनि बिहा गरिदिन्छन्। र मसँग बिहा गर्ने केटी पनि त्यो अब के अरे पैसाको लागि शर्त राख्ने, बिहे यस्तै हुनुपर्छ भन्ने हुँदैन, जसरी भए पनि मुकुन्देसँग म हुनुपर्छ भन्ने मात्रै हुन्छ। त्यसैले बिहे त मेरो यसै हुन्छ उसै हुन्छ, तर दुनियाँको प्यारो मान्छे हुनुको नाताले भव्य बिहे मेरो होला भन्ने लाग्छ।
ओके, पछिल्लो समयमा अथवा पहिलादेखि नै तपाईँको सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसहरू हेर्दाखेरि चाहिँ जो मान्छे अलिकति हाइलाइटमा, पोजिटिभली हाइलाइटमा आइरहेको छ त्यसको बारेमा चाहिँ नेगेटिभली तपाईँले दिइराख्नु भएको हुन्छ होइन, नेगेटिभली तपाईँको चाहिँ भर्सन आइरहेको हुन्छ। यो हेर्दाखेरि मुकुन्दे चाहिँ विरोधी हो, आफू हाइलाइटमा आउनको लागि चाहिँ उसले पपुलर मान्छेहरूको चाहिँ नेगेटिभ कुराहरू गरेर बस्छ भन्ने खालको कुरो पनि आइरहेको हुन्छ। त यसलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, तिनीहरू अब पपुलर थिए भने मुकुन्देले उठाएको प्रश्न कसरी स्थापित हुन्छ त? पपुलर पनि फेरि अब यहाँ ज्योति मगर पनि पपुलरै छिन्, सनी लियोन पनि पपुलरै छिन्। उनीहरूको पपुलारिटीले समाजलाई के योगदान दियो भन्ने कुरा हो। यहाँ लुट्नुपर्छ लुटलुट भन्ने पनि पपुलर भए, तर नकारात्मकताको त त्यो करोडौँ करोडको नकारात्मकता उनीहरूले फैलाएका हुन् नि। लुट्नुपर्छ भनेर लुट गीत गाउनेहरूले यो लुट्न भनेर आह्वान गर्नु हुँदैन है, यो उपदेश दिए जस्तो हुन्छ है, व्यङ्ग्य मात्रै बुझ्दैन समाजले भनेर मैले त्यहाँ प्रश्न उठाएँ। र म चाहिँ आफैमा मुकुन्द लेन्डसम्मको सम्भावना देखाएर 3 करोड होइन 10 करोड जनतालाई सुख हुन्छ भनेर एउटा विश्वास बाँड्ने मान्छे म चाहिँ सकारात्मकता फैलाइरहेको छु। अरू अरू जो जो यो भुइँफुट्टाहरू हिजो सङ्कटकालमा म जेलमा थिएँ, बेपत्ता थिएँ अथवा रत्नपार्क चोकमा थिएँ, दुनियाँका आँखाका परेलाका डिलमा गतिविधि गरिरहेका थिएँ, उनीहरू विदेश गएका थिए, दुईवटा फरियाले नाक छोपेर सास नफेरी सुतेका थिए, सङ्कटकालमा बोल्दै बोलेका थिएनन्। तिनीहरू चाहिँ अहिले मेरो देशमा आएर हिरो हुने। अनि मैले पुरानोदेखि मेरो क्षेत्र है यो, मेरो आकाशमा ध्वनि प्रदूषण नगर है भनेर मैले फायर खोल्दाखेरि, मैले चाहिँ नि व्यङ्ग्यका चट्याङ हान्दाखेरि आफ्नो सप्तरङ्गी इन्द्रेणी देखाउनका लागि मलाई नकारात्मक भनियो। तर सकारात्मकहरूको चाहिँ नि केन्द्र चाहिँ भोलि म हुन्छु, स्थापित हुन्छु। उनीहरू चाहिँ नकारात्मकता थिए। मैले चाहिँ के भने अब त्यो स्थापित भएको झुटलाई चाहिँ नि शङ्का गर्ने, केही दालमा केही कालो छ है, यो किन ओभर स्मार्ट भइरहेको छ यो चैते पात्र भनेर भन्ने त्यो घ्राण शक्ति विशेष क्षमता चाहिँ मेरो छ। मेरा तिखा आँखाले आकाशमा चन्द्रमामा दाग देखेको छ, अरूले चन्द्रमा उज्यालो मात्रै देख्छन्। त्यसैले मेरो विशेष क्षमता चाहिँ हो भन्ने लाग्छ त्यो।
अब पशुपति शर्माकै कुरा गरौँ होइन, तपाईँले विभिन्न स्ट्याटसहरू पनि राखिराख्नु भएको थियो र विभिन्न च्यानलहरूमा तपाईँले इन्टरभ्यूमा पनि भनिराख्नु भएको छ होइन, तपाईँलाई त्यो लुट्न कान्छा लुट अथवा त्यो गीतमा चित्त नबुझेको चाहिँ के, किन तपाईँले त्यसको एगेन्स्टमा जानुभयो?
होइन, त्यसको मुख्य थिमै त्यो मिलेन। एक त त्यो राजनीतिको गीत भयो, उनी राजनीतिमा काहीँ केही छैनन्। अहिले पिरतीका गीतहरू चल्न छोडे अथवा नेपालमा रचिनुपर्ने जति रचिए, चियामा धेरै चिनी घुल्दैन, स्याचुरेटेड कन्डिसन भयो र कम्तीमा उनले पिरतीका गीत लेख्न सकेनन्। अनि चाहिँ नि राजनीतिमा आइलागे तिनी लुट भन्दै। त्यो पनि त्यत्तिको लेभलको मान्छेले, हल्ला भएको मान्छेले लुट लुट भन्दाखेरि मान्छेमा गलत सन्देश जान्छ। 2 दिनपछि प्रधानमन्त्रीले पनि भन्नुभयो, मैले भनेको पर्सिपल्टतिर युवा सङ्घका कार्यकर्ताले पनि आफ्नो बिजनेस गरे र त्यो गलतै थियो। राजनीतिमा उनले बोल्न मिल्दैन। र अहिले लुटेको ओरेको त्यस्तो केही होइन। राजा मारिएको 58 सालमा हो, ब्याङ्क लुटेको त्यही बिचमा हो राजनीतिका नाउँमा। अब अहिले त के भइरहेको छ र, मदन भण्डारीकी पत्नी, धर्मपत्नी, विधवा, सहानुभूतिकी पात्र राष्ट्रपति हुनुहुन्छ। त्यो विमान उनले किनेको पनि होइन, उहाँलाई थाहा छ कि छैन, त्यो सेनाले किनेको हो। सेनाको विमान भोलि राष्ट्र प्रमुखको विमान विद्या भण्डारीले मात्रै चढ्ने कुरा छैन। सम्भवतः त्यो भोलि आउने राजालाई चढाउन त्यो विमान किनिएको हो। गणतन्त्रलाई गाली गर्ने अनि विमान चाहिँ राजतन्त्रले चढ्ने सम्भावना पनि हुन्छ। त्यस हिसाबले यत्तिको राम्रो शान्ति भएको छ मुलुकमा। हिजो ठुलो ठुला समस्या सिर्जना गरेकाहरू अहिले शान्त भएर पार्टी सार्टी फुटाएर समाजमा विलय भएर गएका छन्। अब यति बेला लुट भन्ने त्यो असामयिक भयो। हिजो काङ्ग्रेस हुँदा चाहिँ उनी काङ्ग्रेस सरकारमा आउने बेलामा चाहिँ फुलै फुल देख्ने, अमेरिका यही जापान यही भनेर गीत गाउने, अहिले उनलाई मन नपरेको एमाले सरकारमा हुँदा चाहिँ लुटै लुट देख्ने, ती चाहिँ भदौमा आँखा फुटेका काङ्ग्रेसका चार तारे गोरु थिए भन्ने मलाई लाग्यो। र लगभग उनले आफै पनि गल्ती रियलाइज गरेर गीत मेटे। हुन त बिरालाले गु पुरे पनि नर्क गनाइरहेको छ, मान्छे त्यसैमा रमाइरहेका छन् त्यही गीतमा। र उनले पनि गल्ती रियलाइज गरे, थुकेको थुक चाटे, राम्रै गरे भन्ने लाग्यो अन्तिममा।
भनेपछि तपाईँ चाहिँ त्यसको साँच्चीकै नै विरोधी हुनुहुन्छ, जुन खालको गीत निक्लेको हो त्यो चाहिँ गलतै निक्लेको हो होइन त?
त्यो गाई जात्राको अवसरमा एक हप्ता चिच्याउने गीत भए त्यो ठिकै थियो, नभए चाहिँ त्यो लङ लास्टिङ हुने गीत त्यस्तो हुँदैन। नारायण गोपालका गीतमा चाहिँ कुनै तिथिमिति थिएन, कुनै राम्री केटीको नाम पनि त्यस्तोमा हुँदैन क्याटेगोरिकल्ली। यिनले त कुनै वाइट बडी जहाजलाई त्यहाँ गीतमा मिसाए, कुनै राष्ट्रपतिलाई आक्षेप लगाए, कुनै प्रधानमन्त्रीलाई ताकेर निशाना लगाए।
यो सर्वकालिक गीत सधैँ लोकप्रिय हुँदैन नि त्यो गीत। त्यसैले यो मौसमी गीत हो, गाई जात्रे गीत हो र आजको जमानामा उनले अब मार्केटिङ गर्ने तरिका, अब क्यासेट बिक्दैन, केही बिक्दैन, फेसबुकै गीत हुन् अहिलेका गीत भनेका। उनले लेखे मिटे, अर्कै तरिकाले मार्केटिङ गरे र उनले खास गरी अब आफै पोजिसन लिएनन्, मैले ठिक गरेको छु भनेनन्, गलत गरेको छु भन्ने लाग्यो उनलाई भने अरू अरूले त्यो राम्रो थियो भन्नु बेकार कुरा हो।
अब तपाईँको प्लान के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, अब मैले राजनीति गर्नलाई पार्टी गठन गर्ने र सामाजिक कर्म गर्नलाई मेरो अब के अरे गणितमा म कमजोर, पैसामा कमजोर भएकोले मेरो सामाजिक सोसलको सामाजिक परीक्षा दिन बाँकी छ। परिवार गठन गर्ने, पार्टी गठन गर्ने, आउने चुनावहरूमा चुनाव उठ्ने उम्मेदवार दिने, टोली बनाउने। हिजो यहाँ कुकुर समूह आयो, के अरे फेसबुकै पार्टी खोलेर तराजुमा चाहिँ नि केही मत उनीहरूले जोखे होलान्। माओवादीका अध्यक्ष दाहालका चाहिँ नि पिए भएर हिँडेका भट्टराईले पनि फुटेको आँखा झिम्काए। तिनीहरूले गर्दा म अलि ढिलो भएको छु, मेरो लाइन उनीहरूले मिचे। पहिलादेखि 10-15 वर्षदेखिको लगातारको सङ्घर्ष त मेरो हो, तर आउने चुनावमा चाहिँ मेरो टोली बन्छ। केजरीवाल स्टाइलले म देशभरि मान्छे उठाउँछु अनि पहिलोमा नसके दोस्रो चुनावमा मोदी स्टाइलले जित निकाल्छु र गान्धी स्टाइलले यहाँ सधैँ चम्किन्छु, किनभने नेपाल भर्जिन ल्यान्ड हो, भारत त गणतन्त्र उहिल्यै बनेको, त्यहाँ अब गान्धी जन्मिँदैनन्। तर नेपालमा चाहिँ राजतन्त्र फाल्ने हो र गणतन्त्र गर्ने हो भने पृथ्वीनारायण भन्ने एउटा काल्पनिक पात्रको ठाउँमा मुकुन्दे भन्ने कुनै रियल पात्र आउन सक्छ, त्यो दरबन्दी मैले देखेको छु। त्यसैले चुनावमा उठ्ने, राजनीतिमा जाने मेरो मुख्य निशाना रहन्छ। फेरि म सांसद नभए, मन्त्री नभए पनि दिनै पछि चर्चामा छु। समाजमा सबैभन्दा बढी डिस्कोर्स मैले सिर्जना गरेको छु। साना साना झुप्रादेखि ठुल्ठुला दरबारसम्म मेरा कुरा हुन्छन् भन्ने सूचनाहरू आइपुग्छन्। यस आधारमा म एउटा मन्त्री सांसदभन्दा अहिले पनि प्रभावकारी छु, तर मैले आफूलाई व्यवस्थापन गर्न बाँकी छ, त्यो पनि यो एकाध वर्षमा होला भन्ने लाग्छ।
तपाईँले यति भनिराख्दाखेरि भोलि समाजले तपाईँलाई साथ दिन नदिन सक्छ नि त, जस्तो सबै जनताहरूले तपाईँलाई साथ नदिन सक्छ, किनभने तपाईँको विरोधीहरू त अहिले पनि छन्। त्यो बेलामा के गर्नुहुन्छ तपाईँ?
त्यो मेरो असफलता हुँदैन। मैले कुरा उठाएँ, हिजो विचारको अनिकाल परेको बेला मैले त कुरा उठाएर मुकुन्दलन भनेर सजिलो नाम पनि राख्ने। समाजले यो दशक बुझेन भने अर्को दशक बुझ्ला, यो पुस्तामा बुझेन भने दोस्रो पुस्तामा बुझ्ला। मुकुन्देको छोराले भोलि बदला लिन्छ फेरि, हाम्रा बाउलाई सही कुरा गर्दा गर्दै के के भनेका थियौ, अब चाहिँ नि फलानाको छोरो हुँ, अब म मुलुक चलाउँछु भन्ने खालका केटाकेटी चाहिँ मैले जन्माइराख्नुपर्छ। तर अब वर्षेनी चाहिँ नि खरबारीमा आगो लाग्छ, पिपिरा नयाँ पलाउँछन्, 5-5 वर्षमा नयाँ नयाँ पार्टीको स्वाद फेर्न जनता त्यो चलायमान डाइनामिक हुन्छन्, सरिरहन्छन् र एउटा न एउटा चुनावमा चाहिँ जनताले यो भाग्यमानी निधारमा भाग्य लेखिदेलान्, वरदान देलान् जनता जनार्दनले भन्ने मलाई लाग्छ।
तपाईँलाई नराम्रो भन्ने अथवा तपाईँलाई चाहिँ गलत देख्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
आगोभन्दा मुख डर्दैन, भन्दै गरौँ मेरो विज्ञापन हुँदै जान्छ। त्यो जसले जसरी सकारात्मक नकारात्मक प्रतिक्रिया जसरी गर्छन् र मेरो प्रचार गर्छन् त्यसको लागि ती सबैलाई मेरो धन्यवादै हुन्छ।
पछिल्लो समय तपाईँले एकताका निर्मला पन्तको विषयमा पनि केही बोल्नु भएको छ होइन? अब अहिले त।
त्यो घानमा परिन् र ती नानीहरू जुन दुईटी समातिएका थिए अहिले निर्दोष हुँ भनेर आइरहेका छन्। रेप त छोरी मान्छेले छोरी मान्छेलाई गर्दैन, तर त्यो मिलाइदिनेमा पास गर्नेमा तिनीहरू संलग्न होलान् र यो कुरा चाहिँ अब त्यो जिल्लै जलाए पनि त्यो कारबाही हुँदैन। त्यो बाबाआमालाई पनि थाहा छ यो ठुलै मान्छे यहाँ संलग्न भएको रहेछ, यो पोल खोलिदिन्छौँ भनेपछि चाहिँ पैसा ठुलो झर्छ। जसरी गङ्गामाया अधिकारीलाई उनको श्रीमान र छोरो मरेकोमा 1 करोड रुपियाँ सरकारले दिएको छ 20 लाख ब्याजसहित, सुशील कोइरालाको सरकार निर्णय गरेकोमा पछि ओलीले 5 वर्ष पछाडि दिँदा 20 लाख ब्याजसहित 1 करोड 20 लाख दिएको छ। यसमा पनि त्यस्तै पैसा झर्ने रहेछ भनेर ती गङ्गा के अरे हाम्री निर्मलाकी आमालाई छोडेर हिँडिसकेका, डिभोर्स गरिसकेका, वैधानिक हिसाबले अर्कै भइसकेका मान्छे यज्ञराज पन्त पनि पुरानी श्रीमतीकी छोरीपट्टिबाट पैसा झर्ने रहेछ भनेर त्यो धर्नाको पसल थापेका थिए, कान्छी श्रीमती समेत लागेर। पछि त्यो पैसामा दिएको पैसामा पनि झगडा पर्न थालेपछि त्यो टिकेन। त्यसैले यो माया मार्नुपर्छ। एउटै बलात्कारको 6 महिना 8 महिनासम्म लागेर हुँदैन, त्यो राज्यको बाध्यता बुझिदिनुपर्छ। र त्यो एसपीको तहबाट अथवा गाउँका कुनै भलाद् र भलाद्मीका छोराका तहबाट त्यस्तो गल्ती भएको भए आधी घन्टा 1 घन्टामा ती अपराधीहरू पक्राउ परिसक्थे। श्रीमती मार्ने एसपी रञ्जन डिआइजी रञ्जन कोइराला जेलमै छन् अहिले पनि, आफ्नै श्रीमती मार्ने, अर्काका छोरी मार्ने त झन् पक्राउ परिहाल्थ्यो नि। निकै रहस्यमय दृश्य देखेकोले सशस्त्र प्रहरीका आइजिपी कृष्णमोहन श्रेष्ठ मर्निङ वाकमा हिँड्दा हिँड्दै पत्नी समेत मारिएको छ। पत्नीले पनि पोल खोल्ने खतरा थियो। हाम्रा बुढाले यस्तो कुरा देखेको थियो, भोलिपल्ट किन मारियो भनेर रुने खतरा थियो। राजनीति मिलेन, सेटिङ मिलेन भने आइजिपी सिद्धिन्छन्, डिआइजी थुनिन्छन् भने त्यो एसपीको लेभलबाट भएको गल्ती होइन। एसपीहरू पनि बाध्य छन्, ती निर्मला पन्त दिदीबहिनी पनि त्यहाँ बाध्य छन्। र अब चाहिँ नि त्यहाँ निसाफ होइन, हिसाब मात्रै हुनेवाला छ बढीमा, त्यो नसुल्झिएको रहस्यको रूपमा टुङ्गिन्छ। तर यही मन्त्रीको यही छोरो चाहिँ संलग्न छ भनेर सबैले अनुमान गरिसकेका छन्। आफ्नो सुरक्षाको लागि योभन्दा बढ्ता बोल्नु हुँदैन कसैले पनि।
जस्तै मुकुन्द ल्यान्डमा पनि त यस्ता घटनाहरू त पक्कै पनि हुन्छन् होइन? देशमा त अब यो रोक्न नसक्ने कुराहरू हुने कुराहरूलाई त पक्कै पनि मुकुन्द ल्यान्ड बनाइरहँदा तपाईँले सोच्नु भएको होला। तपाईँले त्यो विषयलाई चाहिँ जोड्दा र यदि मुकुन्द ल्यान्डमा यो विषय उठिरहेको हुन्थ्यो भने के गर्नुहुन्थ्यो?
ठ्याक्कै यसलाई घटाउनका लागि मेरो ट्रिक के छ भने, इन्डियामा गङ्गालाई माता मानेपछि गङ्गा सफाइ भयो आदि, देवी हुन् यिनी भनेपछि त्यहाँ सुँगुर सुँगुर्नीहरू फोहोर गर्दैनन्, गाई पानी खान्छन् फर्किन्छन्। हाम्रो पशुपतिनाथबाट बगेको बागमती नदीलाई पनि देवी भन्ने हो भने त्यहाँ अर्बौँ रुपियाँ खर्च गर्नु पर्दैन कि त्यसलाई सफाइ गर्न। त्रासको भएर भगवान्लाई नराम्रो गर्नु हुँदैन भनेर त्यो जोगिन्छ। ठिक त्यस्तै मैले मुकुन्द ल्यान्ड भगवान् कृष्णको नाउँ पनि हो, यो धार्मिक राष्ट्र पनि हुन्छ भारतको शिरमा भनेको छु। अब यो धर्म भएपछि चेलीबेटी दिदी बहिनीको रक्षा स्वत हुन्छ, कुनै जडियाले त्यसरी बिगार गर्दैन। कहीँ कतै घटना भइहाल्यो भने तत्कालै त्यसलाई कारवाही हुन्छ। र यहाँनिर बलात्कारमा चाहिँ फाँसीसम्म माग्ने केही शारीरिक अपाङ्गहरूको कुरा पनि आउँछ। बलात्कार भनेको त्यो अब हत्या भनेको चाहिँ अपराध हो, बलात्कार भनेको त्यत्रो ठुलो अपराध होइन। त्यो सरप्राइजिङ सेक्स भन्छन् क्या त्यसलाई, अचानक अनपेक्षित, त्यो रमाइलो राम्रो पनि हुनसक्छ। त्यसैले त्यो कारवाही गर्नुपर्ने, काट्नुपर्ने, मार्नुपर्ने कुरा होइन। यहाँ बलात्कारमा सजाय बढी छ कि अनि मान्छेले हत्या गर्छ। यदि निर्मला पन्तलाई त्यति नराम्रो गरे पनि त्यो अपराधी चाहिँ धेरै कारवाहीमा पर्थेन भने छोडिदिन्थ्यो। राम्री त राम्री भएकोले यति गल्ती भएको छ, यो माया हो, मलाई माफ गर, त बाँच्छेस् भनिदिन्थ्यो। तर अब बलात्कारीलाई त नराम्रो गर्ने भनिएको छ, कुण्ठितहरूले भेट्यो भने कुट्छन् पनि, अहिलेको कानुनले पनि नराम्रो कारवाही गर्छ। त्यसपछि बरु यो प्रमाण लोप गर्नु राम्रो भनेर त्यो पीडित महिलालाई झन् चाहिँ नराम्रो गरिन्छ। त्यसैले बलात्कारको सजाय बढाउने होइन, घटाउनुपर्छ। र जहाँसम्म फाँसी साँसीको कुरा छ, त्यो जङ्गलमा हुन्छ, अर्काको छोरो मार्ने अधिकार अर्कालाई हुँदैन। आफ्नै आमाले आफ्नो छोरो तुहाइन् भने त त्यस्ता आमा समातिन्छन् भने अर्काको छोरो त्यत्तिकै साधारण गल्तीमा ओछ्यानको मामिलामा मार्ने काट्ने यो वाहियात बेगारी तातोलिसको कुरा हो। र बलात्कारमा चाहिँ सजाय घटायो भने म थुनिए पनि आएर तँलाई नै बिहा गर्ने हो भन्दै उसले छोडिदिन्छ, मार्दैन। बिचरी नभई बलात्कृत हुन्नन्। अनि प्रमाण मेट्नलाई ती बिचरीलाई सिद्ध्याउने पनि खतरा हुन्छ। त्यसैले यो बलात्कारको सजाय चाहिँ घटाउनुपर्छ। र त्यो के अरे बलात्कार भन्ने पोलिटिकल शब्द पनि हो, चिमट्न पाइँदैन, कोट्याउन पाइँदैन, सिधा हेर्न पाइँदैन, कानुनै कानुन छन् भने बलात्कार भन्ने शब्दै मेट्दा कानुनमा नराख्दा पनि हुन्छ। हत्यारालाई कारवाही गर्नुपर्छ, जन्मकै छँदैछ। चिमट्ने हेर्नेलाई आश्रयकरणीको कानुन छ भनेपछि त्यो बलात्कार भन्ने शब्द चाहिँ पोलिटिकल शब्द हो, त्यस्तो चाहिँ ओछ्यानको मामलामा प्रयोग नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
भनेपछि बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अहिले यहाँ चाहिँ जनताहरू चाहिँ लागिरहेछन् होइन? भनौँ धेरै त्यस्ता घटनाहरू घटेको भएर चाहिँ फाँसीको माग गरिरहेछन् भने तपाईँले चाहिँ बलात्कारीलाई फाँसी होइन बरु त्यो सजाय घटाउनुपर्छ भन्ने कुरा हो।
सजाय बढ्ता भएर त्यो सजाय भोग्नु पर्ला भन्ने डरले बलात्कारीले थप अपराध गर्छ, हत्यासम्मको वारदात गरेको छ। र जुन बलात्कारलाई ठुलै भनिन्छ नि, त्यो पब्लिकले भिडले कुण्ठित मान्छेले त्यो राम्रीलाई त्यसले मात्रै समायो भनेर त्यसरी भनेको हो। र जिल्ला अदालतले चाहिँ अब नराम्रो काण्डमा संलग्न भएछ केटो, बाहिर नराम्रो होला, यसलाई सुरक्षाका लागि पूर्वपक्षमा हालिदिउँ भन्छ। के अरे उच्च अदालतले पनि हो हो अझै बस्दै गरोस्, अझै 2 महिना हेरौँ भन्छ। अनि सर्वोच्च अदालतले, सायद नेपालको सर्वोच्च अदालतले बलात्कारलाई कारवाही गरेको छैन। पत्रकार केदार कोइरालाले घरमा काम गर्ने केटी समातेकोमा मुद्दा परेको, सर्वोच्चले त्यो नानीलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिनु, यो मान्छे निर्दोष भनेर छोडिदिएको छ। निर्दोष हो भने त्यो केटीलाई टाँसिए भन्दैमा किन क्षतिपूर्ति दिनु, दोषी हो भने त्यसलाई किन छोड्नु? उच्च अदालतले यो सुतेको मामलामा बलात्कार अदालतमा सर्वोच्च अदालतले कारवाही गर्दैन, त्यो सबैको अधिकार भनेर भित्रभित्रै सम्मान पो गर्छ त, हाँस्छ छोडिदिन्छ। भ्रष्टाचार पनि त्यस्तै हो, भ्रष्टाचार कुरा स्वास्नी पालेको मामला भन्छ, सर्वोच्च अदालतबाट केही राजनीतिक प्रतिशोधका आधारमा हिजो गिरिजाउका मान्छे कुमारहरूलाई चरित्र हत्या गरिने बाहेक सर्वोच्च अदालतले भ्रष्टाचारलाई पनि ठुलो अपराध मान्दैन। र पब्लिक लेभलमा तल्लो लेभलमा चाहिँ त्यो खानै नपाउनेलाई भ्रष्टाचारलाई धेरै ठुलो मान्छ। अनि बिहे नै हुन नसक्ने नपाएका त्यस्ता रोगी गलत ठाउँमा परेकालाई चाहिँ नि बलात्कार राम्रा पात्रमाथि भएको अन्यायलाई राम्रै सर्वस्वै भयो जस्तो लाग्छ। तर ठुलो अदालतले पनि बलात्कार र भ्रष्टाचारलाई कारवाही गरे जस्तो लाग्दैन मलाई।
भनेपछि मुकुन्दजीलाई म एउटा तपाईँको व्यक्तिगत प्रश्न, म तपाईँलाई प्रश्न गर्न चाहन्छु। अहिले जुन विवाहको कुरा आइरहेछ, मुकुन्दले अन्तर्जातीय विवाह गर्न सक्ने कि नसक्ने?
नसक्ने। हाम्रो समाज हितेरी मितेरीको रसायनले मिलेको समाज हो। यो जातीय केमिस्ट्री मैले बुझेको छु।
अन्तर्जातीय बिहे भनेर चाहिने नाक बिगार्ने, अब मैले यो धार्मिक राष्ट्र भन्ने बुझेको छु। भुटानमा मङ्गोलियनको साम्राज्य छ, बाहुन बाठा भयो भने लखेटिन्छन्, बाहिरसम्म व्यवस्थापन गरिए टेकनाथ रिजालहरू राजाका प्यारा थिए, राजाका कोसेली पनि चढाउँथे, हुँदा हुँदै संसदबाट मन्त्री प्रधानमन्त्री हुने खतरा भएकोले बाहुनको देश यो होइन भनेर त्यहाँबाट धपाइयो, नेपालमा आइयो। नेपालमा बाहुन मात्रै आएका भए मधेसीलाई जस्तै शरण दिइन्थ्यो होला हिन्दूलाई, अरू पनि मिसिएर आएको शरणार्थी शिविरमा नाक नाप्दा आँखा नाप्दाखेरि हिन्दू मात्रै नभएकोले तिनीहरूलाई बाहिर व्यवस्थापन गरियो। नेपालमा यो चुच्चो नाक भएको मान्छे मात्रै राजा होस्, शाह होस्, मधेसी होस् अथवा बाहुन होस्, छेत्री होस्, यो मात्रै राष्ट्र प्रमुख हुन्छ। मैले त्यसरी सन्तान राष्ट्र प्रमुखसम्म प्रधानमन्त्रीसम्म हुने सम्भावना त्यो अन्तर्जातीय बिहे गरेर टुङ्गाउन पनि चाहन्न। र अन्तर्जातीय बिहेबारी हुँदै गयो भने यहाँ कुन कलाकारले मलाई राई लिम्बू मनै पर्दैन भनेर के समृद्धि राई कि कुन चाहिँ परार विवाद कमाएकी थिइन्, त्यो यहाँको आदिवासी समुदायको बिहे नहुने खतरा हुन्छ। मधेसका चाहिँ नि इन्डियाका मास्टरहरू अहेबहरू पहाडमा बसेर धेरै गडबड गरिरहेका छन्। त्यसैले इन्डियाबाट भनौँ न मैले विकासे ठ्याक्पे भैँसीहरू यहाँ छिरेपछि लोकल मासिए जस्तै यो अन्तर्जातीय बिहे भयो भने यहाँको आदिवासी समुदाय मासिने खतरा छ। त्यसैले यो गुराँसको खेती गर्नेले तर बुकी फुलको सर्वनाश पार्नु हुँदैन। अन्तर्जातीय बिहे गराएर त्यो समाजको चाहिने के अरे अहिलेको भएको सन्तुलन बिगार्नु हुँदैन। अन्तर्जातीय बिहे गर्नेलाई सानो भए पनि कारवाही सिम्बोलिक गर्नुपर्छ। त्यो आदिवासीको पनि रक्षा हुन्छ, यहाँ बाहुन बाहुनीको पनि रक्षा हुन्छ। त्यसैले अन्तर्जातीय बिहे कसैले नगरोस् भन्छु र म चाहिँ म नसके छोरोले देश चलाउनु पर्छ भन्ने बुझेर त्यसरी अन्तर्जातीय गरेर सन्तान बिगार्न चाहन्न।
तपाईँले खोजे जस्तो पाइयो हुनसक्छ कुनै तपाईँलाई मन पराउने त्यस्ता चाहिँ भन्नुभयो तपाईँले नाक चुची चुची होइन, अलिकति उची भनौँ, तपाईँले खोजे जस्तै खालको चाहिँ त्यस्तो भेटियो भने तपाईँको प्रसङ्गमा के उहाँलाई तपाईँले स्वीकार्न नसक्ने हो?
अन्तर्जातीयमा चाहिँ ती त मितबहिनी हुन्, तिनलाई अब बहिनी अनुसारको के के गर्नुपर्छ ज्वाइँ लाउरे खोजेर उता बुझाउने हो, बरु ससुराली हुनुको नातामा कोसेली खाने हो। अब उनलाई बाहुनी खोज भाउजू चाहिँ यसरी भनेर उनलाई नै लाउने हो।